नेपालीहरूका महान चाड विजया दशमी तथा तिहारको उपलक्ष्यमा तेस्रो संस्करणको पुरुष क्रिकेट प्रतियोगिता दिलपेश्वर क्रिकेट लिग DCL 3 आयोजना गर्न गइरहेका छौँ। यही मिति 2082 असोज 6 गतेदेखि 2082 असोज 12 गतेसम्म आयोजना गर्न गइरहेका छौँ। यस प्रतियोगिताको नाम दिलपेश्वर क्रिकेट लिग DCL 3 रहनेछ र आयोजकको रूपमा दिलपेश्वर स्पोर्ट्स क्लब दिपायल डोटी रहनेछ र यो आयोजना, यो खेल, यो प्रतियोगिता आयोजना हुने स्थानको रूपमा दिलपेश्वर खेल मैदान दिपायल सिलगढी नगरपालिका वडा नम्बर 3 मठ दिपायल रहनेछ। यो प्रतियोगिताको मूल उद्देश्य भनेको स्थानीय स्तरमा विभिन्न प्रतिभाहरूलाई पहिचान गर्दै राष्ट्रिय स्तरको खेलाडीको रूपमा स्थापित गर्नु रहनेछ र नेपाली क्रिकेटको ग्रास रुटमा पनि यसले विशेष विकासको भूमिका खेल्दै महत्त्वपूर्ण टेवा दिने मूल उद्देश्य रहनेछ। त्यसैगरी हामीले यसमा सांस्कृतिक मेलालाई पनि प्रस्फुटन गर्नेछौँ र जसबाट स्थानीय स्तर जिल्लामा लोपोन्मुख रहेका विभिन्न कला संस्कृति भाषा पहिचानहरूको पनि हामीले संरक्षण सम्वर्धन तथा उजागर गर्ने मूल उद्देश्य राखेका छौँ। प्रतियोगिता सञ्चालन तथा अनुमानित लागत 5,50,000 रहने जानकारी गराउन चाहन्छु। पुरुष क्रिकेट प्रतियोगिता दिलपेश्वर क्रिकेट लिग DCL 3 अन्तर्गत हामीले पुरस्कारका किसिम र राशिहरू देहाय बमोजिम रहने जानकारी गराउन चाहन्छु। प्रथम पुरस्कारको रूपमा हामीले नगद रु 1,11,111 रुपैयाँ सहित ट्रफी राखेका छौँ। त्यसैगरी द्वितीय पुरस्कारको रूपमा नगद रु 51,111 र ट्रफी रहनेछ। त्यसैगरी हामीले यो प्रतियोगितामा विधागत खेलाडीहरूलाई पनि विधागत रूपमा पुरस्कारको व्यवस्था गरेका छौँ, जस अन्तर्गत प्रत्येक म्याचमा म्यान अफ the match विजेता खेलाडीलाई नगद रु 500 प्रदान गरिनेछ। त्यसैगरी बेस्ट बलर अफ the टुर्नामेन्टलाई हामीले नगद रु 2000 प्रदान गर्नेछौँ। त्यसैगरी best batsman of the series लाई हामीले नगद रु 2000, त्यसैगरी म्यान अफ the सिरिजलाई नगद रु 3500 सहित पुरस्कार वितरण गर्नेछौँ। यस प्रतियोगिताको टाइटल प्रायोजकको रूपमा रहनुहुने प्रायोजकज्यूहरूले हामीलाई 1,11,111 रुपियाँ हामीले राखेका छौँ टाइटल प्रायोजकको लागि। त्यसैगरी यस प्रतियोगिताको प्रमुख प्रायोजकको रूपमा हामीले 51,111 रुपियाँ राखेका छौँ प्रमुख प्रायोजकका लागि। त्यसैगरी प्रतियोगिताको प्रायोजकका लागि हामीले नगद रु 25,000 राखेका छौँ। त्यसैगरी यस प्रतियोगिताको सहप्रायोजकका लागि नगद रु 10,000 राखेका छौँ र यस प्रतियोगिताको सहयोगीको रूपमा हामीले सहयोगी दाताहरूका लागि 5,000 राखेका छौँ। त्यसैगरी अन्य सहयोगीका लागि हामीले 3,000 रकम राखेका छौँ। हामीले यस प्रतियोगितालाई थप मर्यादित तथा व्यवस्थित बनाउनका लागि विभिन्न समितिहरू गठन गरेका छौँ, जस अन्तर्गत हामीले विभिन्न व्यक्तित्वहरूलाई समितिको जिम्मा पनि दिएका छौँ र प्रतियोगिता व्यवस्थापन समिति को संयोजकको रूपमा श्री मनोहर माझी रहनुहुनेछ। त्यसैगरी प्रतियोगिताको सञ्चालक मूल समितिको संयोजकको रूपमा दीर्घराज माझी रहनुहुनेछ। त्यसैगरी यस प्रतियोगिताको अतिथि स्वागत सत्कार समितिमा संयोजकको रूपमा श्री पूजानाथ रहनुभएको छ। यस प्रतियोगिताको सम्पूर्ण अर्थ व्यवस्थापन समितिको संयोजकको रूपमा श्री गोविन्दराज जोशीज्यू रहनुभएको छ। त्यसैगरी यस प्रतियोगितालाई कार्यक्रम सञ्चालन तथा प्रचार प्रसार समिति को रूपमा श्री अमर खड्काज्यूले संयोजकको भूमिकाबाट जोडिनु हुनेछ। त्यसैगरी हामीले यस प्रतियोगितामा टिम छनौट समितिको रूपमा समिति गठन गरेका छौँ र सोको संयोजक श्री प्रेम खड्का मलिङ्गाज्यू रहनुभएको छ। त्यसैगरी प्रतियोगितामा हामीले विभिन्न व्यक्तित्वहरूलाई सल्लाहकार समितिमा पनि राखेका छौँ। प्रतियोगितामा दर्ता हुन चाहने र सहभागिता जनाउन चाहने टिमहरूले अक्षर रुपी 7,000 सहित टिमलाई दर्ता गर्न सक्नुहुनेछ। त्यसैगरी हामीले यस प्रतियोगितामा विभिन्न नियमहरू, नियमावलीहरू बनाएका छौँ र सो नियम प्रतियोगितामा आइसिसीका नियमहरूलाई आधारित गर्दै पावर प्ले सिस्टममा आधारित रही यो खेललाई सञ्चालन गर्नेछौँ र यो खेल दुई चरणमा सञ्चालन गरिनेछ र पहिलो चरणमा नकआउट सिस्टम रहनेछ। हामीले टाइसिट सार्वजनिक गरिसकेपछि नकआउट सिस्टम पहिलो चरण र दोस्रो चरणमा लिग सिस्टमलाई राख्नेछौँ र यो प्रतियोगिता नकआउट र लिग सिस्टमहरूमा 12-12 ओभरका, त्यसै गरी सेमिफाइनल एवं फाइनलका खेलहरूमा 12-12 ओभर वा सम्भव भएसम्म हामीले 15-15 ओभरका राख्नेछौँ। यो प्रतियोगितामा सहभागिता जनाउने टिमहरूले आफ्नो टिमको पहिचान दिलाउने निर्धारित जर्सी तथा खेलाडीहरूले जर्सी तथा खेलसँग सम्बन्धित सामग्रीहरू प्रयोग गर्न पाउनुहुनेछ र निर्धारित जर्सी बिना टिममा प्रतियोगितामा उपस्थित सहभागिता जनाउन सक्नुहुने छैन। र हामीले यस प्रतियोगितामा केही निर्धारण के खेलाडी सम्बन्धी केही मापदण्डहरू पनि निर्धारण गरेका छौँ, जस अन्तर्गत डोटी जिल्ला भित्रबाट 6 जना खेलाडीहरू टिममा समावेश गर्न पाइनेछ र जिल्ला बाहिर 5 जना खेलाडीहरूलाई, जिल्ला बाहिरका 5 जना खेलाडीहरूलाई पनि टिममा सहभागिता जनाउन सक्नुहुनेछ, जस अन्तर्गत नेपाली नागरिकको हकमा 5 देखि 3 जनासम्म राख्न सक्नुहुनेछ र विदेशी खेलाडीको हकमा 2 जनासम्म राख्न सक्नुहुनेछ। यो भनेको जिल्लाभित्रबाट 6 जना खेलाडीहरू टिममा रहनेछन् र जिल्ला बाहिरका 5 जना खेलाडीहरू रहनेछन्, जसमा 2 जना खेलाडीहरू 2 जनासम्म विदेशी खेलाडीहरू राख्न पाइनेछ भने 3 जनासम्म जिल्ला बाहिरका नेपाली खेलाडीहरू राख्न पाइनेछ। र यदि जिल्ला बाहिरका खेलाडीहरूमा 5 जना राख्नुभयो भने विदेशी खेलाडीहरू राख्न पाइने छैन र यदि 3 जना खेलाडी नेपाली र 2 जना चाहिँ विदेशी खेलाडी राख्न पाउनुहुनेछ। परिचय दिने प्रमाणपत्रहरू जस्तै नागरिकता प्रमाणपत्र, जन्मदर्ता प्रमाणपत्र, driving licence, school ID, voter ID लगायतका परिचय पत्रहरू पेश गर्नुपर्नेछ। टिम दर्ता गर्दाखेरि 15 जना खेलाडीहरूको नामको परिचय खुल्ने प्रमाणपत्रसहित सम्पूर्ण विवरणहरू पेश गर्नुपर्नेछ। दर्ताको समयमा जतिजना खेलाडीको नामावली पेश गरिएको हुन्छ सो नामावलीमा रहेका खेलाडीहरूलाई मात्र खेलाडी मानिनेछ र प्रतियोगितामा सहभागिता गराइनेछ। दर्ता लिस्टमा खेलाडीहरूको नाम थपघट गर्न पाइने छैन। त्यसैगरी सहभागी प्रत्येक टिमका खेलाडीहरूको नामावली हामीले खेल पूर्व नै हामीले विभिन्न सामाजिक सञ्जाल, त्यसैगरी क्लबको सामाजिक सञ्जाल फेसबुकमा रहेको पेजबाट पनि हामीले सार्वजनिक गर्नेछौँ।